Hello beautiful people, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज फेरि एउटा नयाँ टपिक लिएर आएको छु साथीहरू, एकदम इम्पोर्टेन्ट टपिक हो कि, एकदम इम्पोर्टेन्ट टपिक हो कि। तपाईँले यो फर्मुलालाई तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुभयो भने नि, साँच्ची भन्छु कि म 101,000% म ठोक्वा ग्यारेन्टी भन्छु होइन, तपाईँ लाइफमा तपाईँसँग कसैको झगडा नै हुँदैन के, तपाईँसँग कसैको मतभेद नै हुँदैन के, तपाईँसँग कसैको सन्धि विच्छेद नै हुँदैन के। तपाईँको न रिलेसनसिपमा दरार आउन सक्छ, न जबमा त्यो किसिमको दरार आउन सक्छ। म यो भन्दिनँ कि तपाईँले सबैले लाइक गर्छ, तर झगडा चाहिँ हुँदैन है। एउटा फर्मुला मात्र एप्लाई गर्नुपर्ने हुन्छ लाइफमा, ओन्ली वान फर्मुला। तपाईँले यो फर्मुला कुनै पनि बुकमा छैन, तपाईँ संसारको कुनै पनि बुकमा तपाईँ पाउनुहुन्न के। यो फर्मुला चाहिँ मैले पढेर आफैले बिल्ड गरेको फर्मुला हो र म यो आफ्नो कतिपय मतलब लगभग मोर देन 100 ठाउँमा मैले एप्लाई गरिसकेको छु कि यो फर्मुला होइन, मोर देन 100 ठाउँमा। मैले साँच्चै भन्छु, मलाई आफ्नो केरियरमा होइन, म पनि अहिले के भन्छ सक्सेसको खोजीमै छु, तर मैले यो फर्मुला एप्लाई गर्दाखेरि होइन मैले धेरै ठाउँमा सक्सेस पनि भएको छु कि। यो मेरो फर्मुला हो, यो मैले बिल्ड गरेको फर्मुला हो। तपाईँ गुगल गर्नु, जेसुकै गर्नु होइन, तपाईँले यो फर्मुला यदि फाइन्ड आउट गर्नुभयो भने कुनै पनि कवि या कसैको, कुनै पनि अथरको होइन, अनि मलाई मेसेज गर्नु यो अर्काको कपी गरेर लिएर आएको छ भनेर। No, this is my formula. त्यो फर्मुला के छ भने म तपाईँलाई सेयर गर्न गइरहेको छु है। हेर्नु साथी, यदि साँच्चीकै तपाईँ चाहनुहुन्छ होइन, मेरो कोहीसँग लडाइँ झगडा नहोस्, मेरो कोहीसँग सन्धि विच्छेद नहोस्, मेरो कुनै पनि जबमा, फ्यामिलीमा, ठाउँमा या आफन्तमा कुनै पनि किसिमको दरार नहोस् भनेर चाहनुहुन्छ भने नि एउटा फर्मुला के छ भनेपछि तपाईँ मिल्नुहोस् के। यदि तपाईँ कोहीसँग जित्न सक्नुहुन्न भने नि, यदि तपाईँ कोहीसँग जित्न सक्नुहुन्न भने नि त्योसँग तपाईँ मिल्नु के, तपाईँ त्योसँग मिल्नु, अनि त्यहाँपछि तपाईँ मिलेर अनि त्यहाँपछि जित्नु के, मिलेर जित्नु के, अगाडि नै जित्न नखोज्नु के। मानौ तपाईँ अब जबमा हुनुहुन्छ, कुनै तल्लो पोस्टमा हुनुहुन्छ होइन, म्यानेजरले आएर तपाईँलाई नराम्रो नराम्रो केही भन्यो होइन, तपाईँको तर लोयर पोस्ट छ होइन, त्यो पोस्टले त मतलब केही गर्न सक्नुहुन्न म्यानेजरलाई, तर त्योसँग मिलेर त्यसलाई पछाड्नु के, त्योसँग मिलेर त्यसलाई अगाडि बढ्नु के। अर्को कुरा, तपाईँको परिवारमा तपाईँको सदस्यमा तपाईँको कुरालाई कसैले सुन्दैन, तर तपाईँले आफ्नो पनि कुरा राख्ने हक छ होइन, भनेपछि तपाईँ त्यो कुरासँग, त्यो परिवारसँग मिल्नु के, त्यो परिवारसँग पहिला जित्न नखोज्नु के, मिल्न खोज्नु के कुनै पनि ठाउँमा। त्यहाँपछि तपाईँले बिस्तारै बिस्तारै।